कर्म भएन भने पनि व्यक्ति सफल बन्न सक्दैन भौतिक रूपमा। मान्छे अमेरिका गएको छ, कर्मले गएको छ। मान्छे अरबपति भएको छ, कर्मले भएको छ। मान्छे उद्योगपति, व्यवसायी, धनी, राजनीतिकर्मी, मन्त्री, प्रधानमन्त्री भएको छ, त्यो उसको कर्मले गर्दा भएको छ। त्यही भएर कर्म कुनै हालतमा छोड्नु हुन्न भनेको छ भागवतले। गीतामा कृष्ण भगवानले स्पष्ट भन्नुभएको छ, न कस्यचित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। व्यक्ति एकछिन पनि कर्म नगरी बस्न सक्दैन। यदि कर्म नगरिकन व्यक्ति महान बन्छु भन्छ भने त्यो पाखण्डपन हो। कर्म सन्यास भनेको त्यो व्यक्ति होइन, सन्यास भनेको छोड्ने भने होइन, त्योभन्दा जाग्ने, कर्मलाई जित्ने, कर्मभन्दा माथि उठ्ने, कर्म छोड्ने भने होइन। मनको नियन्त्रण गरेर कर्म गर्ने कर्म सन्यासी भनेको त्यो हो, कर्म योगी भनेको त्यो हो, कर्मवीर भनेको त्यो हो। भगवान परमात्माले गीतामा पनि प्रश्न भन्नुभएको छ। त्यसको लागि भक्तियुक्त भाव चाहिन्छ। हामीले बार बार भन्ने गर्छौँ, हातमा काम र मुखमा राम। हातमा काम भनेको भौतिकवाद, मुख राम भनेको अध्यात्मवाद। हातमा काम भनेको कर्म, मुखमा राम भनेको धर्म। धर्म र कर्म दुइटै हुनुपर्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु। म अमेरिकामा विशेष जाँदाखेरि मैले भन्ने गरेको कुरा के हो भने, अमेरिकामा काम छ, अमेरिकामा दाम छ। अमेरिकामा तिनवटा कुरा छैन। अमेरिकामा काम छ, अमेरिकामा दाम छ, अमेरिकामा नाम छैन। यहाँका ठुल्ठुला व्यक्ति पनि गुमनाम भएर बसेका छन्। अमेरिकामा नाम छैन, अमेरिकामा आराम छैन। बिहान 6 बजे उठेर बेलुका 9 बजीसम्म काम गर्नुपर्छ। बरु आराम नेपालमा छ, बरु नाम नेपालमा छ। अमेरिकामा काम छ, अमेरिकामा दाम छ, अमेरिकामा तिनवटा कुरा छैन। अमेरिकामा राम छैन, अमेरिकामा आराम छैन, अमेरिकामा नाम छैन। जहाँ नाम, आराम र राम हुँदैन त्यो जीवन भनेको बेकार हुन्छ। त्यही भएर जीवनमा राम पनि चाहिन्छ, नाम पनि चाहिन्छ, आराम पनि चाहिन्छ। त्यही भएर हामी भन्ने गर्छौँ, हरि राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ,
सबले पछाडि पनि दुई हात उचाल्दै उचाल्दै
कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
परमात्माप्रतिको समर्पणलाई म ईश्वरीय अंश हो भन्ने भावलाई भक्ति भनिन्छ। यो भक्ति कसरी बुझिन्छ? भक्तलाई बुझ्ने तरिका भनेको के हो? भक्त चिन्ने, भक्त जान्ने भनेको कसरी हो? बडो गम्भीर वाणीमा माता देवहूतिले भगवान परमात्मा कपिलसँग प्रश्न गर्नुभएको थियो। त्यही बेलामा देवहूतिलाई भगवान भन्नुहुन्छ, भक्ति योगो बहुविधो मार्गे भामिनी भव्यते स्वभाव गुण मार्गेण पुंसा भाव वियुज्यते। गुण र कर्मको आधारमा भक्तलाई चिन्ने जम्मा चार तरिका हो। ध्यान दिएर सुन्नुहोस्, तपाईँ कुन कोटिको भक्त हुनुहुन्छ, तपाईँ कुन स्तरको भक्त हुनुहुन्छ, हामी कुन कोटिको छौँ, यहीँबाट थाहा हुन्छ।
अभिसन्धाय यो हिंसां दम्भ मात्सर्यं वा सरम्बिं भिन्न दृग्भावं मयि कुर्यास तामस। जसले मनमा हिंसा राखेर अर्काको नराम्रो होस् भन्ने कामना गरेर पूजापाठ, नित्य कर्म, तीर्थ व्रत, अर्चना, वन्दना, स्तुति गर्छ भने त्यो चाहिँ तामसिक भक्त हो, त्यो चाहिँ कहिल्यै पनि मुक्त हुँदैन। त्यही भएर भक्तिमा अर्काको रिस राग गरेर भगवान यसको नाश होस्, यसको नराम्रो होस् कहिल्यै पनि नभन्नु। कहिले पनि अर्काको कुफलो चिताउने काम नगर्नु। त्यो भक्त चाहिँ तामसिक भक्त, त्यो मुक्त हुँदैन। दोस्रो, विषयान विसन्धाय यस ऐश्वर्यम वा अर्चादावर्चिद्वा पृथक भावस्य राजस। जसले मेरो प्रगति होस्, मेरो उन्नति होस्, म यति गर्न सकौँ, मेरो परिवारको राम्रो होस्, मलाई रोग नलागोस्, मैले सम्पत्ति जोड्न पाए हुन्थ्यो, म प्रगति गर्न पाए हुन्थ्यो, संसारको सबभन्दा वैभवशाली बन्न पाए हुन्थ्यो भन्ने कामना गरेर जसले अत्यन्तै उत्कट अभिलाषा लिएर आफ्नो उन्नतिको खातिर भगवानको भक्ति गरेर यस्तो गर्छ, त्यो चाहिँ राजसिक भक्त हो, त्यो पनि मुक्त हुँदैन। त्यसको पनि सांसारिक भाव हुन्छ, मनमा क्लेश हुन्छ, मनमा द्वेष हुन्छ। अरूभन्दा प्रगति र उन्नति भाव भएपछि इच्छा र द्वेषले परिपूर्ण हुन्छ। जहाँ इच्छा र द्वेषले परिपूर्ण हुन्छ त्यो व्यक्ति मुक्त हुँदैन। इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा शास्त्रले भनेको छ। मुक्त हुनुको लागि इच्छा र द्वेष हुनु पर्यो, त्याग गर्नु पर्यो। इच्छा त्याग गर्ने भने होइन, सङ्कल्प त्याग गर्ने भने होइन। इच्छा गर्ने तर इच्छामा डुब्ने होइन, इच्छा गर्ने तर अरूसँग तुलना गर्ने होइन। मान्छे किन दुखी छ, मान्छे डिप्रेसनको शिकार किन बनाएको छ भन्दा पाँच किसिमले मान्छे डिप्रेसनको शिकार बनाएको छ। ध्यान दिएर सुन्नु होला। युट्युब चलाउने साथीहरू पनि यस्ता क्लिप्सहरू राख्नु के काम लाग्छ समाजमा। पाँचवटा कुराले अनेक अनेक नाचे मात्र राख्ने होइन, तपाईँहरूले ध्यान दिनु पर्यो यो कुरा। पाँचवटा कुराले व्यक्ति दुखी हुन्छ, डिप्रेसनको शिकार हुन्छ। यदि तपाईँ डिसोसिएटिभ डिसअर्डरमा जाँदै हुनुहुन्छ, एङ्जाइटी डिसअर्डरमा जाँदै हुनुहुन्छ भने तपाईँ पाँचवटा कुराले तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ डिप्रेसनको शिकार हुँदै हुनुहुन्छ, तपाईँको मस्तिष्क बिग्रँदैछ। पाँचवटा कुराले ध्यान दिएर सुन्नुहोस्, आजैबाट बदल्नुहोस्, तपाईँको जीवन बदल्नु, त्यो ग्यारेन्टी भयो। यही हो जीवन जिउने कला। एउटा भनेको हामी अरूसँग तुलना गर्छौँ, अरूको दुईटा घर भयो, मेरो भएन भयो, रातभरि निदाउँदैनौँ, त्यहीँबाट सुरु हुन्छ जीवन, त्यहीँबाट सुरु हुन्छ हाम्रो जीवनको अधोगति। दोस्रो, पश्चाताप गर्छौँ भूतमा, हे भगवान् यस्तो नगरे भए, हे भगवान् त्यो बेलामा यो नभएको भए। विगत जुन कुरा तपाईँको हातमा छैन तपाईँ पश्चाताप किन गर्नुहुन्छ, विगतमा किन पुग्नुहुन्छ? त्यही भएर भूतमा पुग्ने काम, विगतमा पुग्ने काम, बितेका कुरामा चिन्तन गर्ने काम आजैबाट परित्याग गर्नुहोस्। दोस्रो कुरा। तेस्रो कुरा, भविष्यको चिन्ता गर्छौँ हामी। चौथो कुरा।